जय ओशो, जय जय ओशो। सद्गुरु भगवान श्री रजनीश ओशोलाई हार्दिक नमन, वन्दना। संघम शरणम गच्छामि। अेाशाेधारा मैत्री संघ ओशो आश्रम सौराहाका सत्सङ्गीहरू र सबै साधक गणहरूलाई धेरै धेरै प्रेम। आज विश्व ध्यान दिवस। विश्वभरि ध्यानको चर्चा भइरहेको दिन, ध्यानका प्रयोगहरू भइरहेको दिन, हामी पनि हाम्रो आफ्नो जीवन र आफ्नो परिवार, आफ्नो परिवेशलाई ध्यानपूर्ण बनाउनको लागि हामी केही आफ्नो लागि मार्गको चयन गरौँ। ध्यान हो सत, चित्त, प्रेम र आनन्दको अनुभवसम्म पुग्ने मार्ग। र ध्यानको खिलावट हो मैत्री, करुणा, मुदिता र समता भावको विचरण, त्यसको विहार। जो व्यक्ति सच्चित आनन्द, प्रेमको अनुभूतिमा डुबेको छ, उसले मात्रै यी ब्रह्म गुणहरू मैत्री, करुणा, मुदिता र समता भावहरूबाट आफ्नो जीवनलाई ओतप्रोत बनाउन सक्छ। त्यहाँसम्म पुग्नु सजिलो छैन। हामी ओशो सन्यासीहरू संसारमै छौँ। हाम्रो अझै पनि संसारसँगको हाम्रो जो सम्बन्ध हो त्यो प्रगाढ छ। हाम्रो घर, हाम्रो व्यवहार, हाम्रो कारोबार, हाम्रो पेसा, हाम्रो जागिर संसारसँग सम्बन्धित छ र हाम्रो जीवनको अधिकतम ऊर्जा संसारले नै खिचेको छ। यो अवस्थामा ध्यानको गहिराईमा पुग्नु, सच्चित प्रेम आनन्दको अनुभूति गर्नु त्यति सजिलो छैन। तर यदि हामीले ठिक ठिक मार्ग चयन गऱ्यौँ भनेदेखि र केही समय आफ्नो साधनाको लागि निकाल्यौँ भनेदेखि त्यति गाह्रो पनि छैन। सबैभन्दा पहिलो काम त हामीले गर्नु छ कि आफ्नो मार्गको चयन, र जो मार्ग मैले चयन गरेको छु त्यसमा अग्रगामी बन्नको लागि जो मैले प्रयोग गर्ने विधि हो त्यसको चयन। विधिहरू त अनेक छन्, तर अनुभूति भनेको एक छ। सो अनुभूतिमा पुग्नको लागि अब कसरी पुग्न सकिन्छ त? आजसम्म हामीले जुन विधिहरूको प्रयोग गऱ्यौँ, जुन उपाय, जुन साधना, जुन सत्सङ्ग हामीले गऱ्यौँ, त्यसबाट हामी जहाँ पुग्न सक्थ्यौँ त्यहाँ त पुगि नै हाल्यौँ। तर अब अलिकति नयाँ कदम, नयाँ एउटा दिशाबोध गर्ने बेला आएको छ, किनकि हामी एउटा गन्तव्यको एउटा पडावमा हामी पुगिसकेका छौँ। हामी मध्ये कतिको जो साधना पथ हो त्यो अग्रगामी भइरहेको छ त कतिको साधना पथ अवरुद्ध भइरहेको छ। र यो अवस्थामा यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि बिना कुनै नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जाँगर र नयाँ एउटा मार्गचित्र बिना हामी अगाडि बढ्न सक्दैनौँ। त यो परिवेशमा सबै सङ्घमित्रहरूमा, सबै जनहरूमा मेरो विनम्र अनुरोध र मेरो सन्देश यो छ कि सद्गुरु ओशोले हामीलाई अथाह ज्ञान, अथाह प्रज्ञाको जो श्रवण गरेर पाउन सक्ने प्रज्ञा थियो त्यो हामीलाई दिनुभयो। हामीलाई ध्यान विधिहरू दिनुभयो। त्यो ध्यान विधिहरूको प्रयोगबाट हामीले आफ्नो एउटा चित्तको दशालाई एउटा स्थितिमा पुर्याउने काम हामीले गऱ्यौँ। र अब त्यसबाट अगाडि बढ्नको लागि हामीले के गर्ने त? सद्गुरु ओशो स्वयंले बोल्नुभएको एउटा कुरा बडो प्रासङ्गिक हुन्छ। सद्गुरु ओशो भन्नुहुन्छ, पहिले सक्रिय ध्यान, त्यसपछि विपश्यना। र सक्रिय ध्यान भन्नाले ओशो बिहान बिहान हामीले गर्ने ओशो सक्रिय ध्यान त भइ नै हाल्यो, त अन्य विधिहरू पनि सक्रिय विधि नै हुन् र ती विधिहरूबाट हामी अगाडि बढ्दै यदि हामीले ठिकसँग विपश्यनाको अनुपश्यनाको विधिहरूलाई हामीले ग्रहण गऱ्यौँ भनेदेखि हामी निश्चित रूपमा मार्गमा अग्रगामी बन्दछौँ र मन्जिलमा पुग्न सक्दछौँ। अब खास हामीले गर्नुपर्ने के हो त भन्दाखेरि ओशोको प्रवचन, ओशोका सक्रिय विधिहरू आदिको साथमा विपश्यनाको काया अनुपश्यना, वेदना अनुपश्यना र चित्त अनुपश्यना, यी अनुपश्यनाहरूको माध्यमबाट हामीले आफूभित्र रहेको जो क्लेश हो, जो मल हो, जो अशुद्धि हो, जो चित्तको असामान्य जो वृत्ति हो, त्यसलाई निराकरण गर्ने, त्यसलाई धोई पखाली गर्ने, त्यसलाई निर्मल बनाउने र अनि अगाडि ब्रह्मविहार, ब्रह्म अनुभूतिमा प्रवेश गर्ने। जो ब्रह्मका गुणहरू छन्, ब्रह्मका जो अनुभवगम्य जो स्वरूपहरू छन्, जो हामीले श्रवण गर्न सक्छौँ, जो हामीले दर्शन गर्न सक्छौँ, जो हामीले अनुभव गर्न सक्छौँ, त्यसको शुद्धतम अवस्थामा पुग्नको लागि हामीले नितान्त आफ्नो चित्तको जो वृत्ति हो, चित्तको जो मल हो, त्यसलाई ननिखारिकन हामी त्यसको शुद्धतम अवस्थामा पुग्न सक्दैनौँ। त मन्जिल भनेको सबैभन्दा अग्रगामी पडाव भनेको ब्रह्मविहार हो, ब्रह्मानुभूति हो र त्यसमा पुग्नको लागि अनिवार्य पडावहरू भनेको ओशोका सक्रिय ध्यानका विधिहरू, ओशो प्रवचन र विपश्यनाका यी अनुपश्यना विधिहरू, यिनीहरू नै हुन्। र मित्रहरू, आउनुहोस्, ओशो आश्रम सौराहाले यी विधाहरूलाई प्रयोग गरेर यी विधाहरूबाट सुसज्जित कार्यक्रमहरू बनाएको छ र 21 दिवसीय 3वटा ध्यानका जो मालाहरू बनाएर 5 दिनको, 10 दिनको र 6 दिनको सुरुको प्रारम्भिक र त्यसपछि मध्य र अन्त्यमा ब्रह्मविहारसम्म पुग्ने जो चाँजो मिलाएको छ त्यसमा सामेल बनौँ। र कमसेकम अब यति धेरै वर्षसम्म हामीले साधना गरेर आफ्नो समयलाई हामीले सदुपयोग गरिसक्यौँ। अब अझै अलिकति जुझारू बनेर अलिकति नयाँ उत्साह उमङ्गको साथमा नयाँ प्रयोगको लागि हामी तयार बनौँ। र ओशो आश्रम सौराहाले जो आगामी 5 वर्षभित्रमा 1000 श्रोतापन्न उन्मुख व्यक्तिहरूको सृजना गर्ने, उहाँहरूलाई सुअवसर दिने जो सङ्कल्पको साथमा अभियानलाई अगाडि सारेको छ, त्यो अभियानमा अग्रसर बनौँ। र म यहाँहरूको अभिभावकको हिसाबले, म यहाँहरूको मार्गदर्शकको हिसाबले, म यकिनताको साथमा, म दावेदारीका साथमा म भन्न सक्दछु कि तपाईँले ठिक ठिकसँग यी श्रृङ्खलाहरूलाई गर्दै र दिएको होमवर्कलाई तपाईँले गर्दै जानुभयो भनेदेखि तपाईँले जो अनुभूति जीवनमा गर्न खोज्नुभएको हो सो अनुभूति गर्न सक्नुहुन्छ। बाँकी तपाईँको जो प्रयास हो, सद्गुरुको कृपा हो, अस्तित्वको कृपा हो, त्यसमा भर पर्ने कुरा हो। बस आजको दिनमा मेरो यही शुभकामना, यही निवेदन र यही मङ्गल कामना। भवतु सर्व मङ्गलम। जय ओशो, जय जय सद्गुरु ओशो।
20वीं सदी में किसी भी व्यक्ति को अगर ध्यान की ऊंचाइयों पर जाना है तो सक्रिय ध्यान से ही शुरू करना पड़ेगा, क्योंकि जो हजारों तरह की दमित वासनाएं भीतर पड़ी हैं उनको सक्रिय ध्यान उलीच के बाहर कर देता है। और दूसरा ध्यान बुद्ध का प्रसिद्ध ध्यान विपश्यना। सक्रिय ध्यान मेरा है, विपश्यना बुद्ध का है। ये दोनों ध्यान एक दूसरे को संतुलित कर देते। सक्रिय ध्यान अकेला हो तो उलीचने के तो काम में आ जाएगा, लेकिन फिर भरोगे कैसे? कचरे को तो अलग करना है, जरूर अलग करना है, लेकिन हीरे जवाहरात, कंकड़ पत्थर अलग करने हैं, लेकिन कंकड़ पत्थर अलग करने से हीरे जवाहरात नहीं आ जाएंगे। सक्रिय ध्यान आधा हिस्सा है, प्राथमिक है, एकदम अनिवार्य है। लेकिन जब सक्रिय ध्यान पूरा हो जाए तब विपश्यना के बीज बोने। और मैं निश्चित कहता हूं कि विपश्यना मेरी खोज नहीं है, जो जिसकी है उसकी है, वह गौतम बुद्ध की खोज है।
और मुझे कोई ऐतराज नहीं है गौतम बुद्ध की खोज का उपयोग कर लेने में। यह सक्रिय ध्यान तो 20वीं सदी की खोज है और 20वीं सदी के लिए और आने वाले सदियों के लिए रोज रोज ज्यादा मूल्यवान होता जाएगा। मगर यह बगीचे को साफ करने जैसा है। इसकी सफाई के बाद विपश्यना